मुझे बताया गया है कि पहली बार नेपाल का एक नौजवान खिलाड़ी संदीप लामिछाने आईपीएल में भाग ले रहा है।
नेपालका एक नौजवान संदीप लामिछाने ने आईपीएल में तहलका मचा कर रखा है भनेर मोदी खुदले भाषण गरेका छन्। नेपालको बारेमा मोदीले लुम्बिनी अनि त्यसपछि केही पशुपतिनाथ र सन्दीप बाहेक अरू कसैको नाम पनि लिएका छैनन्। त्यस्तो व्यक्तित्व हामीले माने पनि नमाने पनि ग्लोबल लिडरको मुखबाट सन्दीप लामिछानेको प्रशंसा आउनु भनेको not a joke. मैले प्राप्त गरेको जानकारी अनुसार, विभिन्न पारिवारिक सूत्रका अनुसार र विभिन्न प्रबुद्ध सञ्चारकर्मीले मलाई टिपाएको जानकारी अनुसार सन्दीप लामिछानेको लाखौँ डायट फ्यान हुनु अस्वाभाविक होइन। उनका मेल फिमेल सबै फ्यानहरू हुन्छन्, स्पेसली फिमेल फ्यान त डाइहर्ट हुन्छन्, यो कुरा तपाईँलाई थाहा छ। फेरि नेपालको आकर्षण भनेको फुटबल भन्दा चर्को अथवा फुटबलकै स्तरमा छ क्रिकेटको पनि, र क्रिकेट ज्यादै लोकप्रिय छ नेपालमा र क्रिकेटको पनि superstar Sandeep Lamichhane, young handsome energetic, भर्खर 22-24 कति वर्षको हुनुभयो, 25 भन्दा बढी त अवश्य पनि हुनुहुन्न। एकदम हेर्दा पनि फिल्मी हिरो जस्तो ब्याटिङ र बलिङमा महारत हासिल गरेका सन्दीप लामिछानेको एकजना केटी साथी हुनुहुँदो रहेछ र केटी साथीले एक दिन कुरै कुरामा तपाईँको एकजना एकदम ठुलो डायट फ्यान हुनुहुन्छ, भेट्ने हो भनेपछि हुन्छ कफी खाउँ भन्नुभएछ सन्दीपले। त्यसपछि अहिले उजुरी दिने तिनै नाबालिका भनिने 17 वर्षभन्दा 17 वर्ष उमेरकी अथवा कोहीले 15 भन्छन्, कोहीले के भन्छन्, प्रहरीले दिएको विवरण अनुसार 17 इयर्स ओल्ड, 17 वर्षकी ती नाम गोप्य रहेकी नाबालिकाले अब हिमचिम बढाइन्।
प्रहरीले सार्वजनिक गरे अनुसार चाहिँ 17 वर्ष छ, 17 वर्ष।
सम्भवतः उनीहरूको प्रेम सम्बन्ध पनि भयो कि त्यो कुरा आइरहेको छ गाइरो गहिरो। त्यसपछि त्यो घटना घटिसकेपछि अनि उनीहरूको बिचमा सम्बन्ध झागिँदै गयो, आत्मीयता बढ्दै गयो र एक दिन सन्दीपले नगरकोट जाउँ भन्छन्। हाम्रो चलन के हो भने 16 वर्षभन्दा मुनिलाई नाबालिका भन्ने। अब त्यस्तो हिसाब लगाउँदै गयो भने त शास्त्रमा 7 वर्षकी गोमा ब्राह्मणीलाई 70 वर्षको शिव शर्मा ब्राह्मणले बिहा गरेको पनि श्री स्वस्थानी व्रतकथामा त्यो कहावतै छ। मेरी आमालाई मेरो पिताजीले विवाह गर्दा जम्मा 11 वर्षको हुनुहुन्थ्यो। अब त्यो हिसाब गरेर भयो त अहिले पनि धेरै परिवार अन्डर एजमै छ। विवाहबारी उनीहरूले 16 वर्षमा 14 वर्षमा गरेको घटना छ। मधेसमा अहिले पनि धेरै ठाउँमा तपाईँको 14 वर्ष नपुग्दै सिन्दुर पोते गरेकी भनिएकी 17 वर्षकी भनिएकी ती उजुरीकर्ता नाबालिका भनिएकी किशोरीको बिचमा कुनै प्रेम सम्बन्ध हो कि, किनभने सन्दीप पनि बुढो मान्छे होइनन् होइन, अन्डर 16बाटै उनले क्रिकेट सुरु गरेको बुझिन्छ। अनि त्यसपछि त्यो प्रेम सम्बन्ध विवाहमा भविष्यमा विवाह गर्ने अथवा त्यो प्रेम सम्बन्धलाई कायम राख्ने कुरामा सन्दीपले अलिकति हिचकिचाहट गरेको हुनाले अथवा ठिकै छ भनेर त्यसलाई होल्डमा राखेको हुनाले अथवा नाबालिकाको मानौँ एकछिनको लागि उजुरीकर्ता नाबालिका 17 वर्षकी छिन् र उनले भने बमोजिम दुईटा सम्भावनाको कुरा गरौँ, उनीहरूको बिचमा शारीरिक सम्बन्ध भयो अरे नि। अब त्यो सम्बन्ध हिजो सहमतिमा थियो, तपाईँलाई थाहा छ, यदि भएको छ भने होइन। अब करकाप हुन्थ्यो, जोर जबरजस्ती हुन्थ्यो, एकदमै बलात्कार हुन्थ्यो, या त एजले नै गर्यो, सहमतिमै भए पनि त्यो सम्बन्धलाई करणी भनिँदो रहेछ, बलात्कार भनिँदो रहेछ, सहमतिमै भए पनि।
बलात्कार मानियो।
यहाँ त एज सबभन्दा ठुलो फ्याक्टर बन्यो, बाधक बन्यो। हाम्रो कानुनमा 16 वर्ष राखिदिए भए यो लफडा पर्दैन थियो होला होइन, अहिलेसम्म 17 भन्ने आएको छ उनको एज।
पहिला त 16 थियो होइन, पछि संशोधन गरेर 18 बनाइयो।
पहिला 16 थियो नि। यो अहिले त्यो युवतीको जो नुवाकोटे युवती हुन्, सन्दीपको त स्याङ्जा हो क्यारे पुरानो घर हो, त्यो नुवाकोटे युवतीले गएर त्यो पारिवारिक दबावमा होहल्ला भएको हुनाले बाध्य भएर उजुरी दिएको भन्ने कुरा गरेका छन्।
भनेपछि यहाँ पनि सन्दीपलाई डुबाउने चाहिँ साथी नै पल शाह जस्तै।
यहाँ अब यस्तै हुन्छ, यस्तै रहेछ यहाँको चलन, बच्केतु रहेन।
त्यो त मिडियामा आएअनुसार चाहिँ अब आफ्नै साथीको साथी चाहिँ त्यो पीडित भनिएको छ होइन, उनले नै चिन्जान गराइदिएको भनिएको छ नि त।
यस्तो पनि हुनसक्छ है। जसले सन्दीपलाई चिनाइन् ती युवती इनफ्याक्ट सन्दीपलाई चाहन्थिन् होला, अथवा सन्दीपसँग उनको हाइपोथेटिकल सन्दीपसँग उनका केही निड्सहरू थिए होला, चाहे शारीरिक होस्, चाहे जैविक होस्, चाहे आर्थिक निड्सहरू आवश्यकताहरू थिए होलान्, अथवा उनी आफै सन्दीपलाई पाउन चाहन्थिन् होला।
त्यो पनि हुनसक्छ, हाइपोथेटिकल।
जस्तो ठ्याक्कै यो केस चाहिँ पलकै जसरी अगाडि बढ्ने भयो, पल शाहजीको जसरी। अब जस्तो मेडिकल रिपोर्ट भनेको हाइमन रेप्चर भयो कि भएन, अर्थात् उनको भर्जिनिटी कायम छ या तोडियो भन्ने कुरोको मेडिकल रिपोर्ट आउने हो। भर्जिनिटी त हर्स राइडिङ गर्दा पनि तोडिन्छ, बाइक वा साइकल चलाउँदा पनि तोडिन्छ भन्ने कुरो मेडिकल रिपोर्टले बताउँछ। तर यहाँनिर त्यो भर्जिनिटी तोड्नको लागि सन्दीपकै नकारात्मक योगदान छ भन्ने कुरो सायद त्यहाँ स्थापित गर्न खोजियो होला, गरियो होला, एउटा कुरा त्यो भयो। तर सन्दीपले आफ्नो एकदमै नजिकको जिग्रीहरूलाई, आफ्नो नजिकको मित्रलाई सबै कुरा भनेका रहेछन्।
के भने?
उनले के भनेका रहेछन् भने कमसेकम त्यसको सार के हो भने म फसेँ, मलाई पल जस्तै बनाउन खोजियो भनेका रहेछन्।
ए
उनले भनेको कुरा त्यही होला, दुई शब्द।
हजुर।
र अब सन्दीप लामिछानेको बुवाले पनि त स्पष्ट रूपमा मेरो छोरालाई षड्यन्त्रको शिकार बनाइयो भनेका छन्। म त अझ के भन्छु भने नेपालको क्रिकेट क्षेत्रलाई धाराशायी बनाउनको निम्ति सायद जेलमै हुन्छन् कि जस्तो लाग्छ यस्तो केसमा।
अब त्यो घटना हुँदा चाहिँ जस्तो सन्दीपका बुवाको प्रतिक्रिया पनि के छ भने त्यो घटना हुँदा चाहिँ छोरा चाहिँ बन्द प्रशिक्षणमा थियो, त्यही भएर यो चाहिँ हुनै सक्दैन, यो चाहिँ फसाउनकै लागि गरिएको एउटा षड्यन्त्र हो। हामीले पनि यो समाचार चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय टेलिभिजनहरूमा आएपछि चाहिँ हामीले थाहा पायौँ। हामी चाहिँ यति बेला छाँगाबाट खसे जस्तै भयौँ। त्यति बेला त्यो सुन्दा उसको चालचलन व्यवहार चाहिँ त्यस्तो छैन, घरमा चाहिँ एउटा गार्जियनको भूमिका निर्वाह गरिरहेछ, उसकै होइन एउटा अभिभावकको भूमिका निर्वाह गरिरहेछ, उमेरले सानै भए पनि छोरा भए पनि भन्ने प्रतिक्रिया चाहिँ आएको छ। अर्थात् बन्द प्रशिक्षणको बेला चाहिँ यो घटना भएको भनिएको छ, जति बेला चाहिँ सन्दीप लामिछाने चाहिँ बन्द प्रशिक्षणमा थिए भन्ने कुरा छ।
यस्तो उनको बुवाकै कुरालाई आधार मान्ने हो भने बन्द प्रशिक्षणमा भएको सन्दीपले यसो नगरेको हुनसक्छ, नगरेकै होला, अथवा ल एकछिनको लागि गरेकै थियो, बन्द प्रशिक्षणबाट पनि उम्केर आयो गरे। त एउटा कुरा मैले तपाईँलाई भनिहालेँ, सहमतिमै भए पनि 17 वर्षभन्दा मुनिका सम्बन्ध वर्जित छ। र अर्को कुरो पनि म भन्न चाहन्छु, नेसनल फिगर इन्टरनेसनल फिगर पलको हकमा पनि नाबालिका गायिकालाई उकासेकै रहेछन्, उजुरी हाल्न लगाएकै रहेछन्। त्यसकारण यो संवेदनशील कुरा हो, बच्के त रहेन, यहाँ कोही बच्नेवाला छैन। मोदीले प्रशंसा गरेपछि सन्दीप लामिछानेको हाइट इन्टरनेसनल भयो र हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि कुनै समय यसमा सन्दीपको पनि त कमजोरी होला, यो एङ्गलबाट पनि हेरौँ नि त। नेपालको कानुन सन्दीपलाई थाहा छ, जबकि 17 वर्षभन्दा 16-18 वर्षभन्दा मुनिका हरेक यो किशोरीहरूलाई नाबालिका भनिन्छ र त्यहाँ सहमतिमै सम्बन्ध गरे पनि त्यो बलात्कार करार हुन्छ र त्यसमा कडाभन्दा कडा सजाय हुन्छ भन्ने सन्दीपलाई थाहा थिएन। घटनाक्रम त पलबाटै सिक्नु पर्थ्यो नि त, उनले त्यो पाठ नसिक्नु। यदि यो घटना भएकै भए पनि यो कुरा सन्दीपले सोच्नु पर्थ्यो, सिक्नु पर्थ्यो। यसमा भएको भए, अब नभएको भए जस्तो सन्दीपको बुवालाई कोट गर्ने हो र यो घटना नभएको कपाल कल्पित हो भने त यसमा कानुनले राम्रोसँग अनुसन्धान गर्नु पर्यो र नेपालको खेल क्षेत्रलाई समाप्त पार्ने देशी विदेशी डिजाइनमा यदि यो खालको उजुरी परेको हो भने यो गम्भीर कुरा हो, यो खेलको भविष्यसँग जोडिएको कुरा हो।
अब त्यसो भए सन्दीप पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ तपाईँलाई।
एकदमै धन्यवाद, नमस्ते।
अब हिजो भर्खर पल शाहलाई बलात्कार सम्बन्धी मुद्दामा चाहिँ सफाइ दिइयो, तर बाल यौन दुर्व्यवहारको मुद्दामा 2.5 वर्ष कैद र 25,000 जरिवाना, 10 लाख रुपियाँ क्षतिपूर्तिको सजाय भइरहँदा त्यो समाचार चाहिँ मिडियामा यत्रतत्र फैलिँदै थियो, तर त्यसलाई ढाक्ने गरेर सन्दीप लामिछाने विरुद्ध एक नाबालिगले फेरि बलात्कार सम्बन्धी उजुरी दिइन भन्ने समाचारले त्यो समाचारलाई चाहिँ किल गर्यो होइन।
हजुर
त्यो समाचार त्यति धेरै चर्चा हुन पाएन। अहिले चाहिँ सन्दीप लामिछानेकै चर्चा छ भनौँ न। सन्दीप लामिछानेकै घटनाले चाहिँ उग्र रूप लिएको छ। अब तपाईँको विश्लेषण चाहिँ प्राय यस्तो घटनामा धेरैले सुन्न चाहने भएको हुनाले के छ तपाईँको घटनाको विषयमा तपाईँको धारणा?
प्रेमजी, यो साह्रै संवेदनशील विषय हो। एकातिर नेपालको सिङ्गो खेल जगतको प्रतिष्ठासँग जोडिएको प्रश्न हो, अर्कोतिर एउटा अन्तर्राष्ट्रिय स्तरको आइपिएल स्तरको क्रिकेटर र नेपालको राष्ट्रिय क्रिकेट टिमको क्याप्टेनको इज्जतको सवाल हो र त्यसै गरी मानवतासँग जोडिएको विषय पनि हो। त्यसकारण यसमा बोल्दाखेरि बहुत हेक्का राख्नुपर्छ। जहाँसम्म तपाईँले सङ्केत गर्नुभयो, हिजो पल शाहजीलाई नाबालिका भनिने गायिकाले जब मलाई टच पनि भएको छैन भनेर बकपत्र गर्नुभएको थियो, सत्य बयान दिनुभएको थियो र उहाँको पिताजी त्यसै गरी उनका साथी सर्कलले पनि हिजोको उजुरीभन्दा विपरीत होइन केही पनि भएको छैन, टच पनि भएको छैन अथवा कुनै सेक्सुअल ह्यारेसमेन्ट अथवा कुनै बलात्कार भएको छैन भन्ने बयान दिइरहेको बेला पल बलात्कारी होइनन् भनेर जिल्ला अदालत नवलपुरले जुन फैसला गर्यो त्यसलाई सेल्युट गरिन्छ। तर त्योसँगै अर्को कलङ्कको दाग धब्बा लगाएर कडा सजाय दिइएको अवस्था छ। त्यो भनेको बाल यौन दुरुपयोग, यसलाई बाल यौन दुराचारी भनेर समाजले भनिदिन्छ र पलको निधारमा त्यो खालको खत धब्बा दाग टाँस्ने काम गरिएको छ। र मलाई लाग्छ सम्मानित अदालतले पल बलात्कारी होइन भनेर फैसला दिनुलाई सेल्युट गर्नुपर्छ। धन्यवाद। अब अर्को जुन फैसला आएको छ, उहाँलाई 2.5 वर्ष सजाय भन्नाले 6 महिना त काटिसक्नुभयो। त्यसपछि 10 लाख रुपियाँको बिगो जरिवाना क्षतिपूर्ति दिनुपर्ने नाबालिकालाई र 25,000 बिगो जरिवाना भन्ने जुन खालको सजाय आएको छ त्यो उपर उहाँले हाइकोर्टमा पुनरावेदन गर्न सक्नुहुन्छ र हाइकोर्टको पनि फैसला चित्त बुझेन भने उहाँ सुप्रिम कोर्ट जाने अधिकार राख्नुहुन्छ। खैर, यो विषय आइरहेको बेला र यसमा हामीले आफ्नो राय मसुरा, आफ्ना प्रतिक्रियाहरू दिइरहेको बेला 81 सोसियल मिडिया व्यापक रूपमा के कुराले तात्यो भने नेपालका अन्तर्राष्ट्रिय स्तरका क्रिकेटर जो भदौ 5 गते वा केन्याको लागि उड्नुभयो नेपालबाट क्रिकेटकै लागि, क्रिकेट खेल्नको लागि अन्तर्राष्ट्रिय स्तरको म्याचमा भाग लिनको लागि जानुभयो र हाल उहाँ वेस्ट इन्डिज हुनुहुन्छ, खेलिरहनु भएको छ र उहाँलाई मङ्गलबार उजुरी पर्यो। अब काठमाडौँ इन भन्ने यहाँ ठ्याक्कै पिङ्गल स्थानको एउटा सुविधा सम्पन्न होटलमा ल्याएर मलाई पटक पटक बलात्कार गरे, अर्थात् करणी गरे, अर्थात् यौन सम्पर्क गरे भनौँ न। अब यो सहमति पनि भए पनि अन्डर एज 18 वर्षभन्दा मुनिको हरेक शारीरिक सम्बन्धलाई हाम्रो मुलुकी ऐन अपराध संहिताले बलात्कार भन्दो रहेछ, सहमति भए पनि हो। त्यस खालको सम्बन्ध भयो, सन्दीप लामिछानेले मलाई त्यसो गरे भनेर उनकी कुनै समयकी 2-4 महिना अगाडिकी डाइहर्ड फ्यान, तर अहिले उजुरीकर्ता नाबालिकाले निवेदन दिएको, ठाडो उजुरी दिएको भन्ने कुरा आयो र नेपालका टप मिडियाले मात्रै होइन, इन्टरनेसनल मिडियाले समेत यो न्युजलाई व्यापकताका साथ कभरेज दिए। मलाई लाग्छ भोल्युमको हिसाबले र ग्राभिटीको हिसाबले यो पल शाहजीको जस्तै प्रकृतिको केस भए पनि त्योभन्दा पनि खतरनाक हो, किनभने तपाईँलाई थाहा छ नेपालका एक नौजवान सन्दीप लामिछाने ने आईपीएल में तहलका मचा कर रखा है भनेर मोदी खुदले भाषण गरेका छन्। नेपालको बारेमा मोदीले लुम्बिनी अनि त्यसपछि केही पशुपतिनाथ र सन्दीप बाहेक अरू कसैको नाम पनि लिएका छैनन्। त्यस्तो व्यक्तित्व हामीले माने पनि नमाने पनि ग्लोबल लिडरको मुखबाट सन्दीप लामिछानेको प्रशंसा आउनु भनेको not a joke. अब हेर्नुहोस्, यो म्याच फिक्सिङको कारण त्यतिखेर अब गणेश थापा प्रवृत्तिको कारण नेपालको फुटबल क्षेत्र धाराशाही जस्तो भयो। अहिले भर्खर तङ्ग्रिएर अगाडि बढ्न खोजिरहेको छ, तर अन्डर 16बाटै राम्रो पर्फर्मेन्स गरेर क्रिकेटको क्षेत्रमा तहल्का मचाएको र एक दिन वर्ल्ड कप क्रिकेटको ट्रफी पनि नेपालले चुम्छ भन्ने आत्मविश्वासका साथ अघि बढिरहेको यो टिम र धेरै राम्रो प्रगति गरिरहेको यो टिमको क्याप्टेन, यसको प्रमुख सन्दीप लामिछाने नै यौन दुराचार अर्थात् नाबालिका करणीको केसमा फस्नु भनेको not a joke. अब के हुन्छ त, यो उजुरी त पर्यो। अब सन्दीप
सुरुमा सर, पुण्य सर, अब यो घटनाक्रम चाहिँ के रहेछ, खास घटना चाहिँ कसरी भएर रहेछ त्यो चाहिँ सुनाउन, खास तपाईँले थाहा पाए अनुसार चाहिँ कसरी भयो घटना होइन, कसरी चिनजान भयो र अहिले यो पीडितले जाहेरी दिने अवस्थासम्म कसरी आइपुग्यो, त्यो सुरुदेखिको घटनाक्रम सुनाउनु त।
हजुर हजुर प्रेम सर, मैले प्राप्त गरेको जानकारी अनुसार विभिन्न पारिवारिक सूत्रका अनुसार र विभिन्न प्रबुद्ध सञ्चारकर्मीले मलाई टिपाएको जानकारी अनुसार सन्दीप लामिछानेको लाखौँ डाइहर्ड फ्यान हुनु अस्वाभाविक होइन। उनका मेल फिमेल सबै फ्यानहरू हुन्छन्, स्पेसली फिमेल फ्यान त डाइहर्ड हुन्छन्, यो कुरा तपाईँलाई थाहा छ। फेरि नेपालको आकर्षण भनेको फुटबल भन्दा चर्को अथवा फुटबलकै स्तरमा छ क्रिकेटको पनि, र क्रिकेट ज्यादै लोकप्रिय छ नेपालमा र क्रिकेटको पनि superstar Sandeep Lamichhane, young handsome energetic, भर्खर 22-24 कति वर्षको हुनुभयो, 25 भन्दा बढी त अवश्य पनि हुनुहुन्न, एकदम हेर्दा पनि फिल्मी हिरो जस्तो, ब्याटिङ र बलिङमा महारत हासिल गरेका सन्दीप लामिछानेको एकजना केटी साथी हुनुहुँदो रहेछ। र केटी साथीले एक दिन कुरै कुरामा तपाईँको एकजना एकदम ठुलो डाइहर्ड फ्यान हुनुहुन्छ, भेट्ने हो भनेपछि हुन्छ कफी खाउँ भन्नुभएछ सन्दीपले। त्यसपछि अहिले उजुरी दिने तिनै नाबालिका भनिने 17 वर्षभन्दा 17 वर्ष उमेरकी अथवा कोहीले 15 भन्छन्, कोहीले के भन्छन्, प्रहरीले दिएको विवरण अनुसार 17 इयर्स ओल्ड, 17 वर्षकी ती नाम गोप्य रहेकी नाबालिकाले अब हिमचिम बढाइन्।
प्रहरीले सार्वजनिक गरे अनुसार चाहिँ 17 वर्ष छ, 17 वर्ष।
सम्भवतः उनीहरूको प्रेम सम्बन्ध पनि भयो कि त्यो कुरा आइरहेको छ गाइरो गहिरो। त्यसपछि त्यो घटना घटिसकेपछि अनि उनीहरूको बिचमा सम्बन्ध झागिँदै गयो, आत्मीयता बढ्दै गयो र एक दिन सन्दीपले नगरकोट जाउँ भन्छन्, दुवै मिलेमतो सहमतिमा घुम्न जान्छन्। नगरकोट जाने भनेको अक्सर प्रेम जोडी नै हो, कि त विवाहित जोडी जान्छन् कि प्रेम जोडी नै जान्छन् युवा युवती। त्यहाँ गएर कफी सफी खाएर रमाइलो कुरा गरेर उनीहरू फर्किए। र अहिले
सन्दीपकै कारमा गयो भन्ने कुरा छ।
सन्दीपजीकै कारमा, सुविधा सम्पन्न लग्जरी कारमा गएर मजाले घुमघाम इन्जोय गरेर फर्किए, एकदम हाँसी खुसी भक्तपुरको विभिन्न मन्दिरहरू विभिन्न ठाउँमा घुमे।
भक्तपुर पनि घुमेको भन्ने कुरा छ।
र अहिले हामी जहाँ इन्टरभ्यू गरिरहेका छौँ, बहस गरिरहेका छौँ, यहाँभन्दा 100 मिटर उता छ त्यो होटल।
हो।
यहाँ हामी नजिकै भण्डारखालमा कुराकानी गरिरहेका छौँ। हो, त्यो होटल सुविधा सम्पन्न होटल छ, सम्भवतः यो क्षेत्रको सबैभन्दा उत्कृष्ट होटल पनि हो। त्यहाँ गएर दुईजनाले रात बिताएर पटक पटक उनीहरूको बिचमा शारीरिक सम्पर्क भयो भन्ने कुरो चाहिँ सेतोपाटी लगायतका प्रतिष्ठित मिडियाहरूले न्युज कभरेज दिएका छन् र अन्तर्राष्ट्रिय मिडियामा पनि यही आएको छ।
जस्तो जाहेरीमा यो त सबै कुरा त जाहेरीमै उल्लेख छ होइन। अब पीडितको बयान र स्वास्थ्य परीक्षण पनि भइसकेको भन्ने कुरा छ होइन। अब त्यही त यस्तो किसिमको घटना जसरी सन्दीप लामिछाने विरुद्ध जाहेरी दर्ता भयो र मिडियामा फ्ल्यास भयो नि, यसले त अब पक्कै पनि सन्दीप त अहिले के सोचिरहेको होला, उनमा के बितिरहेको होला त्यो हामी कल्पना गर्न पनि सक्दैनौँ अहिले।
यस, अब यसरी हेरौँ, जस्तो ठ्याक्कै यो केस चाहिँ पलकै जसरी अगाडि बढ्ने भयो, पल शाहजीको जसरी। अब जस्तो मेडिकल रिपोर्ट भनेको हाइमन रेप्चर भयो कि भएन, अर्थात् उनको भर्जिनिटी कायम छ या तोडियो भन्ने कुरोको मेडिकल रिपोर्ट आउने हो। भर्जिनिटी त हर्स राइडिङ गर्दा पनि तोडिन्छ, बाइक वा साइकल चलाउँदा पनि तोडिन्छ भन्ने कुरो मेडिकल रिपोर्टले बताउँछ। तर यहाँनिर त्यो भर्जिनिटी तोड्नको लागि सन्दीपकै नकारात्मक योगदान छ भन्ने कुरो सायद त्यहाँ स्थापित गर्न खोजियो होला, गरियो होला। एउटा कुरा त्यो भयो। दोस्रो, मानौँ यो घटना अगाडि बढ्दै जाँदा भोलि यिनै युवतीले पनि साँच्चै उमेर नपुग्दै प्रेम गरेकी थिइन् भने र उनलाई त्यो पलको केसमा जोडिएकी नाबालिका गायिकाले जस्तै यो महसुस भयो कि ओहो मैले उक्साटमा आएर यो ढङ्गले उजुरी गरेँ भन्ने लाग्यो भने उनले पनि बयान दिएलिन्, कतिले त्यसलाई होस्टाइल बयान भन्नुन्। र अहिले पललाई जसरी फैसला सुनाइयो, जिल्ला अदालत नवलपरासीले जुन ढङ्गको फैसला सुनायो, मलाई आशा छ त्योभन्दा विपरीत गएर तनहुँले 12-14 वर्ष जेल सजायको फैसला नसुनाउला जस्तो लाग्छ। किनभने अब बलात्कार भएको छैन भनेर नाबालिकाले बयान दिएकी छिन् र यहाँ पनि भोलि मानव उजुरीकर्ता यी नाबालिकाले पनि त्यस ढङ्गले बयान दिइन् भने पनि एउटा खतरनाक कुरा के हो भने पलकै नजिर टेकेर कमसेकम मानव त्यस्तै बयान आयो भने पनि 2.5-3 वर्ष सजाय, 10 लाख रुपियाँ बिगो जरिवाना केटीलाई क्षतिपूर्ति दिनुपर्ने अनि 25,000 रुपियाँ चाहिँ जरिवाना लगाउने त्यो सम्भावना त अवश्य पनि रहने भयो। भन्नाले अब कहीँबाट बच्ने ठाउँ भएन सन्दीपलाई, उनी एम्बुस त परे।
यो सर, यो घटना चाहिँ खास कसरी र किन बाहिर आयो होला? किनभने घटना भएको त अलि पहिला नै भनिएको छ होइन। अब अहिले चाहिँ बाहिर आयो घटना भनेपछि यो बिचमा चाहिँ के के भयो होला, यो पर्दा पछाडिका कुराहरू पनि केही होलान्, केही भन्न सकिन्छ?
त्यही त म तपाईँलाई भन्दैछु, अहिले यो घटनाको विषयमा क्लियर गरौँ। जस्तो क्यानको बैठक बसेको छ अहिले क्रिकेट एसोसिएसन नेपालको, र सन्दीपलाई बर्खास्त गर्ने कुरा पनि चलिरहेको भन्ने कुरा सुनेका छौँ, तर अहिलेसम्म त्यो भएको छैन।
हो।
र त्यो अहिले किन गर्नु भन्ने मानसिकतामा पनि कतिपय क्रिकेटका हस्तीहरू छन्, किनभने सन्दीप भनेको नेपालको क्रिकेटको महारथी हुन्, स्टार हुन्, सुपरस्टार हुन् र क्रिकेटको इतिहासमा भविष्यसँग जोडिएको एउटा महान पात्र पनि हुन् सन्दीप। तर उनलाई यो ठुलो केस लगाइसकेपछि अब दुई थरी मत, एका थरीले वेट एन्ड सी, भोलि के होला अदालती फैसला पछि नै निर्णय गरौँ भनेर होल्ड गर्नुपर्ने कुरा राखेका छन् भने अर्का थरी त्यहाँ पनि त अब सन्दीपको प्रगति देख्न नसक्नेहरू होलान्, आजै भोलि नै बर्खास्त गर्नुपर्छ भन्ने कुरा पनि आएको रहेछ। अहिले गर्नुपर्छ, इमिडिएटली गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ, क्याप्टेनबाट पनि हटाउनुपर्छ, सदस्यता पनि खारेज गर्नुपर्छ, उनलाई सस्पेन्ड गर्नुपर्छ भन्ने कुरा पनि त्यहाँ त्यो खालको आवाज सुनिएको भन्ने कुरा आयो। किनभने सन्दीप लामिछाने क्रिकेट टोलीको अध्यक्ष हुँदा पनि केही मान्छेले विवाद त झिकेका थिए, म हुन पाउनुपर्छ भन्नेहरूले विवाद गरेको कुरा तपाईँलाई थाहा छ। अब यो विषयमा पारस खड्काले के बोल्नु होला अथवा क्रिकेटको क्याप्टेनले के बोल्नु होला भन्ने कुरा अब छँदैछ। र तपाईँले जहाँसम्म भन्नुभयो,
अहिले त अब उनी वेस्ट इन्डिजमा छन् होइन, अब इन्टरपोल लगाएर पनि उनलाई पक्राउ गर्ने तयारी गरिएको छ भन्ने खालका समाचारहरू आएका छन् होइन, यस्तो हुनसक्छ के होला यो?
इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न सक्छ यस्तो केसमा भन्ने कुरो मलाई कतिपय सुरक्षाकर्मीले बताउनु हो, मैले सोधेको थिएँ। अब सन्दीप लामिछाने हाइपोथेटिकल कुरा गरौँ न, नेपाल आएनन्, कतै उतै बसे लुके अथवा कुनै गुमनाम ठाउँमा बसे भने उनको केस त सिद्धिँदैन। यो त चुनौतीबाट तपाईँ भाग्ने होइन, पिठ्यौँ फर्काउने होइन, सामना गर्नुपर्छ।
भनेपछि उनी यदि नेपाल आयो भने एयरपोर्टबाटै पक्राउ पर्न सक्छन्।
होइन, उनी अब उनलाई जस्तो नेपालै आएनन् भने पनि इन्टरपोल लगाएर यो केसमा पक्राउ गर्न सक्ने खतरा रहन्छ, सम्भावना रहन्छ भन्ने कुरो देखियो। त्यस कारणले गर्दाखेरि उनी नेपाल आउन साथ एयरपोर्टबाटै उनको पक्राउ प्रक्रिया सुरु हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको म पक्षमा छैन, यद्यपि मेरो कुरा गर्नुहुन्छ भने दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब यो विषयमा चाहिँ मलाई भन्नु के छ भने अब म आफ्नो राय राख्छु। यो भयो घटनाक्रमको विश्लेषण। अब वास्तवमै हुनुपर्छ के र के हो त समस्या भन्ने विषयमा यसको अपरेसन चिरफारमा जाउँ। पहिलो कुरो त हाम्रो जुन मौजुदा कानुन छ, मुलुकी ऐन अपराध संहिता 2074 मा काफी संशोधन गर्नुपर्छ। किनभने हाम्रा जति पनि ऐन नियम विधि विधानहरू छन् तिनीहरू हाम्रो शास्त्रीय परम्पराबाट गाइडेड छन् र दुनियाँमा त्यही हुन्छ। जस्तो मुस्लिम देशमा भन्नुहोस् कतिवटा बहुविवाह गर्न पाइन्छ नि त, त्यो उनीहरूको कुरानले तय गरेको कानुनलाई, सरिया कानुनलाई उनीहरूले लागू गरे हुन्। हाम्रो हिन्दू परम्परा धर्म संस्कृति अनुसार, हाम्रो वैदिक सनातनी संस्कृति अनुसार हाम्रो चलन के हो भने 16 वर्षभन्दा मुनिलाई नाबालिका भन्ने। अब त्यस्तो हिसाब लगाउँदै गयो भने त शास्त्रमा 7 वर्षकी गोमा ब्राह्मणीलाई 70 वर्षको शिव शर्मा ब्राह्मणले बिहा गरेको पनि श्री स्वस्थानी व्रतकथामा त्यो कहावतै छ। मेरी आमालाई मेरो पिताजीले विवाह गर्दा जम्मा 11 वर्षको हुनुहुन्थ्यो। अब त्यो हिसाब गरेर भयो त अहिले पनि धेरै परिवार अन्डर एजमै छ। विवाहबारी उनीहरूले 16 वर्षमा 14 वर्षमा गरेको घटना छ। मधेसमा अहिले पनि धेरै ठाउँमा तपाईँको 14 वर्ष नपुग्दै सिन्दुर पोते गरेकी फुच्चीहरू धेरै देख्नुहुन्छ। त्यसो भनेर त्यही गरौँ भन्न खोजे होइन, तर हामीले जस्तो ग्लोबल सिस्टम के छ भने एडल्ट हुनको लागि 18 हुनुपर्छ। जस्तो एउटा यो कुख्यात कुरो हुनसक्छ, पोर्नोग्राफिकल भिडियोमा मैले एउटा रिपोर्ट पढाएको थिएँ। पोर्नोग्राफिकल भिडियोमा जुन थाइल्यान्ड अथवा यो एसियन कन्ट्रीहरू अथवा युरोपियन कन्ट्रीहरू जति पनि देश छ जहाँ खुलेआम रेड लाइट एरिया चल्छ, त्यहाँ लाने अथवा पोर्नोग्राफिकल भिडियोमा उसलाई भाग लिनको लागि कुनै त्यस्तै खालकी फुच्ची भई भने पनि उसलाई ल तेरो एज चाहिँ हामीले सोद्धाखेरि 18 भन्या हुन्छ अरे, तर इनफ्याक्ट उनीहरू 13, 14, 15 वर्षका पनि हुँदो रहेछन् र उनीहरूलाई हार्मोनको सुई दिएर अथवा प्रोटिनको मात्रा बढाएर अनि उनीहरूको शरीरको जैविक विकास गरिएको हुँदो रहेछ। भन्नाले मैले भन्न खोजेको के भने इन्टरनेसनल ग्लोबल स्ट्यान्डर्ड भनेको 18मै एडल्ट हुन्छ, 18 पछि मात्रै, 18 प्लस मात्रै हो भन्ने हो। तर हाम्रो जुन वैदिक परम्परा एउटा मान्यता मूल्य छ, पहिलाको कानुन प्र्याक्टिकल थियो नि त, 16 वर्षभन्दा मुनिलाई नाबालिका भन्ने र त्यो अनुसारको कानुन अनुसार नाबालिकाको कानुन प्रभावित गर्ने। तर अहिलेको कानुन अनुसार 18 वर्षभन्दा मुनि नाबालिका भनिदिएको छ। यसले के भयो भने अब हाम्रो अहिले जुन खालको खानपान छ, प्रोटिनको बढी मात्रा छ, सहर बजार एरियामा 15-16 वर्षमा शारीरिक अङ्ग विकास हुँदै जान्छ र 18 वर्षमा त ऊ विवाह योग्य नै जस्तो देखिन्छ कतिपय हामीले देखेको होइन, माफ गर्नु होला मलाई यदि म गलत छैन भने। त्यसकारण मैले भन्न खोजेको के भने अब यहाँ बच्के तु रहेन भन्ने स्थिति आएन, को सेलिब्रेटी बच्छ हेर्नु होला। मलाई जहाँसम्म लाग्छ यो त हाई प्रोफाइल केस हो, यसलाई पुलिसले लुकाउन छिपाउन सक्दैन। यहाँ कति केसमा फिरौतीको कुरा चलेको होला, कतिमा ब्ल्याकमेलिङ भएको होला, कतिमा सौदाबाजी भएको होला। अब मलाई मेरो ब्रह्मले के भन्छ भने उनीहरूको बिचमा कतै प्रेम सम्बन्ध थियो कि सन्दीप र ती किशोरीको बिचमा, त्यो अन्डर एज भनिएकी 17 वर्षकी भनिएकी ती उजुरीकर्ता नाबालिका भनिएकी किशोरीको बिचमा कुनै प्रेम सम्बन्ध हो कि? किनभने सन्दीप पनि बुढो मान्छे होइनन् होइन, अन्डर 16बाटै उनले क्रिकेट सुरु गरेको बुझिन्छ। अनि त्यसपछि त्यो प्रेम सम्बन्ध विवाहमा भविष्यमा विवाह गर्ने अथवा त्यो प्रेम सम्बन्धलाई कायम राख्ने कुरामा सन्दीपले अलिकति हिचकिचाहट गरेको हुनाले अथवा ठिकै छ भनेर त्यसलाई होल्डमा राखेको हुनाले अथवा नाबालिकाको केही इच्छा चाहनाहरू पुरा नगरेको हुनाले, केही त्यस्ता खालका आर्थिक वा फिजिकल निड्सहरू पुरा नगरेको हुनाले पो यो केस गयो कि भनेर पनि शङ्काको सुविधा लिने मान्छेहरूले अहिले विभिन्न खालका तर्क वितर्क गरिरहेको मैले सुनेको छु। खैर
अब यति बेला त्यही त, अब सन्दीपको त प्रतिक्रिया आएको छैन। अब सन्दीपका बुवाले चाहिँ यो चाहिँ फसाउनलाई षड्यन्त्र गरिएको भनेर विभिन्न अनलाइनहरूमा प्रतिक्रिया दिएको समाचार आएको छ।
होइन, सन्दीपको प्रतिक्रिया मिडियामा नआएको मात्रै हो। उनले मिडियामा परिपक्व अभिव्यक्ति दिँदैछन्, सन्दीपको आउँदैछ।
उनका बुवा मार्फत आएको हो।
सम्भवतः तपाईँले भिडियो अपलोड गर्ने बेलामा सन्दीपको आउन सक्छ, प्रतिक्रिया आउन सक्छ वा नआउन पनि सक्छ। तर सन्दीपले आफ्नो एकदमै नजिकको जिग्रीहरूलाई, आफ्नो नजिकको मित्रलाई सबै कुरा भनेका रहेछन्।
के भने?
उनले के भनेका रहेछन् भने कमसेकम त्यसको सार के हो भने म फसेँ, मलाई पल जस्तै बनाउन खोजियो भनेका रहेछन्।
ए
उनले भनेको कुरा त्यही होला, दुई शब्द।
हजुर,
र अब सन्दीप लामिछानेको बुवाले पनि त स्पष्ट रूपमा मेरो छोरोलाई षड्यन्त्रको शिकार बनाइयो भनेका छन्। म त अझ के भन्छु भने नेपालको क्रिकेट क्षेत्रलाई धाराशायी बनाउनको निम्ति विदेशी शक्तिसँग सेटिङमा बसेका कुनै धन्दा सेठ, नेपाली धन्दा सेठले यो एउटा ग्रान्ड कन्सपिरेसीको हिस्सा अन्तर्गत यो खेल त खेलेका छैनन् नाबालिकालाई उकासेर। किनभने यहाँ त उकास्ने रहेछन् नि त एनजिओका धन्दा सेठ, आइएनजिओका धन्दा सेठ अनि राष्ट्र विरोधीहरूले। तपाईँले देखिहाल्नुभयो पलको हकमा पनि नाबालिका गायिकालाई उकासेकै रहेछन्, उजुरी हाल्न लगाएकै रहेछन्। त्यसकारण यो संवेदनशील कुरा हो, बच्के त रहेन, यहाँ कोही बच्नेवाला छैन। मोदीले प्रशंसा गरेपछि सन्दीप लामिछानेको हाइट इन्टरनेसनल भयो र हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि कुनै समय नेपालका खेलाडीहरूलाई कति प्रोत्साहनको वचन दिनुभएको छ तपाईँलाई थाहा छ। मलाई जहाँसम्म लाग्छ त्यसबाट औडा छुटेर सन्दीपलाई पनि धाराशायी बनाउने, नेपालको क्रिकेट र नेपालको खेल जगतमा पनि ग्रहण लगाउने। जबकि तपाईँलाई थाहा छ अब वर्ल्ड कप फुटबल पनि नजिक आइरहेछ। अब कुन कुन फुटबल खेलाडीहरूलाई के के गर्ने हुन् नेपालमा पनि विदेशमा पनि। अब तपाईँलाई थाहा छ जोनी डिपलाई हलिउडमा जुन प्रकारको सङ्कट पर्यो र कतिपय खेलाडी, तपाईँलाई अर्को कुरा पनि थाहा छ नि त, क्रिस्टियानो रोनाल्डो पनि त बाल बाल उम्किया हो नि त यस्तो केसबाट। ठुला ठुला क्रिकेटर खेलाडी, अझ यो एउटा कुरा मैले भन्नै पर्छ, अलिकति सेलिब्रेटी जस्तो खेल क्षेत्रको, सिनेमा क्षेत्रको, कला लाइनका मान्छे अलि रसिक हुन्छन्, रसिला हुन्छन् अनि ग्ल्यामरस हुन्छन्, उनीहरूलाई यो युवतीसँग इन्जोय गर्ने आदि इत्यादि इच्छा हुन्छ। ल दुईवटा कुरा गरौँ, मानौ एकछिनको लागि उजुरीकर्ता नाबालिका 17 वर्षकी छिन् र उनले भने बमोजिम दुईवटा सम्भावनाको कुरा गरौँ, उनीहरूको बिचमा शारीरिक सम्बन्ध भयो अरे नि। अब त्यो सम्बन्ध हिजो सहमतिमा थियो, तपाईँलाई थाहा छ, यदि भएको छ भने होइन। अब करकाप हुन्थ्यो, जोर जबरजस्ती हुन्थ्यो, एकदमै बलात्कार हुन्थ्यो, या त एजले नै गर्यो, सहमतिमै भए पनि त्यो सम्बन्धलाई करणी भनिँदो रहेछ, बलात्कार भनिँदो रहेछ, सहमतिमै भए पनि।
बलात्कार मानियो।
यहाँ त एज सबभन्दा ठुलो फ्याक्टर बन्यो, बाधक बन्यो। हाम्रो कानुनमा 16 वर्ष राखिदिए भए यो लफडा पर्दैन थियो होला होइन, अहिलेसम्म 17 भन्ने आएको छ उनको एज।
पहिला त 16 थियो होइन, पछि संशोधन गरेर 18 बनाइयो।
अब पहिला 16 थियो नि, यो अहिले दुनियाँ। तपाईँलाई एउटा कुरा भनिदिउँ, नेपालका 80% सेलिब्रेटी जेल जान्छन् यो भयो भने। ल यो कडिकडाउ आयो र जति पनि उजुरी परेको छ त्यसमा छानबिन गरेर कडाइका साथ सजाय भयो भने। र मलाई जहाँसम्म लाग्छ अहिले पनि ठुलो फिरौती र ब्ल्याकमेलिङको कामहरू विभिन्न सेक्टरमा चलेको छ। यहाँ भयो भन्दिनँ म, सन्दीपको हकमा यस्तो भयो भन्दिनँ म, सन्दीपको हकमा ब्ल्याकमेलिङ भयो अनि त्यसपछि विवाहको लागि दबाब दिइयो, भविष्यमा पल्ला जस्तै गर्न खोजियो भनेर मैले भन्न खोजे होइन। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ।
यो कुरा कसरी बाहिर आयो त, किन बाहिर आयो
हो यो कुरा बाहिर आउनुको पछाडि चाहिँ सन्दीपले विश्वास गरेको उनको केटी साथीले नै यो कुरा फ्ल्यास गरेको र पारिवारिक दबावमा त्यो युवतीको, जो नुवाकोटी युवती हुन्, सन्दीपको त स्याङ्जा हो क्यारे पुरानो घर हो, त्यो नुवाकोटी युवतीले गएर त्यो पारिवारिक दबावमा होहल्ला भएको हुनाले बाध्य भएर उजुरी दिएको भन्ने कुरा गरेका छन्।
भनेपछि यहाँ पनि सन्दीपलाई डुबाउने चाहिँ साथी नै पल शाह जस्तै।
यहाँ अब यस्तै हुन्छ, यसो त्यही रहेछ यहाँको चलन, बच्के तु रहेन।
त्यो त मिडियामा आएअनुसार चाहिँ अब आफ्नै साथीको साथी चाहिँ त्यो पीडित भनिएको छ होइन, उनले नै चिन्जान गराइदिएको भनिएको छ नि त।
यस्तो पनि हुनसक्छ है। जसले सन्दीपलाई चिनाइन् ती युवती इनफ्याक्ट सन्दीपलाई चाहन्थिन् होला, अथवा सन्दीपसँग उनको हाइपोथेटिकल, सन्दीपसँग उनका केही निड्सहरू थिए होला, चाहे शारीरिक होस्, चाहे जैविक होस्, चाहे आर्थिक निड्सहरू आवश्यकताहरू थिए होलान्, अथवा उनी आफै सन्दीपलाई पाउन चाहन्थिन् होला।
त्यो पनि हुनसक्छ, हाइपोथेटिकल।
उनले जसलाई चिनाइदिन् ती युवती नै सन्दीपसँग ज्यादा नजिक भएपछि उनलाई औडा ईर्ष्या भयो होला र मैले नपाउने सन्दीपलाई किन छोड्नु भनेर उनले यो खालको साजिसको एउटा कन्सपिरेसीको एउटा डिजाइन गरेको हुनसक्छ। यो हाइपोथेटिकल कुरा, नितान्त काल्पनिक, यो नहुन पनि सक्छ। अर्को कुरा के छ भने मेरो कन्सर्न र चिन्ता के हो भने नेपालमा रसिक स्वभावका जति पनि सेलिब्रिटीहरू छन्, खास गरी कलाकारहरू, खेलाडीहरू, जति पनि यो फिल्डका मान्छेहरू छन्, कोही पोलिटिकल फिल्डमै पनि हुन सक्छन्, कोही व्यापारिक फिल्डमा हुन सक्छन्, विभिन्न फिल्डमा भएका सेलिब्रिटीहरू अथवा सर्वसाधारणहरू सबै मान्छेहरू यदि यस्तो केस प्रभावित हुँदै गयो भने आधी जनसङ्ख्या अथवा आधी युवाहरू त सायद जेलमै हुन्छन् कि जस्तो लाग्छ यस्तो केसमा।
अब त्यो घटना हुँदा चाहिँ जस्तो सन्दीपका बुवाको प्रतिक्रिया पनि के छ भने त्यो घटना हुँदा चाहिँ छोरा चाहिँ बन्द प्रशिक्षणमा थियो, त्यही भएर यो चाहिँ हुनै सक्दैन, यो चाहिँ फसाउनकै लागि गरिएको एउटा षड्यन्त्र हो। हामीले पनि यो समाचार चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय टेलिभिजनहरूमा आएपछि चाहिँ हामीले थाहा पायौँ। हामी चाहिँ यति बेला छाँगाबाट खसे जस्तै भयौँ। त्यति बेला त्यो सुन्दा उसको चालचलन व्यवहार चाहिँ त्यस्तो छैन, घरमा चाहिँ एउटा गार्जियनको भूमिका निर्वाह गरिरहेछ, उसकै होइन एउटा अभिभावकको भूमिका निर्वाह गरिरहेछ, उमेरले सानै भए पनि छोरा भए पनि भन्ने प्रतिक्रिया चाहिँ आएको छ। अर्थात् बन्द प्रशिक्षणको बेला चाहिँ यो घटना भएको भनिएको छ, जति बेला चाहिँ सन्दीप लामिछाने चाहिँ बन्द प्रशिक्षणमा थिए भन्ने कुरा छ।
यस्तो उनको बुवाकै कुरालाई आधार मान्ने हो भने बन्द प्रशिक्षणमा भएको सन्दीपले यसो नगरेको हुनसक्छ, नगरेकै होला, अथवा ल एकछिनको लागि गरेकै थियो, बन्द प्रशिक्षणबाट पनि उम्केर आयो गरे। त एउटा कुरा मैले तपाईँलाई भनिहालेँ, सहमतिमै भए पनि 17 वर्षभन्दा मुनिका सम्बन्ध वर्जित छ। र अर्को कुरो पनि म भन्न चाहन्छु, नेसनल फिगर, इन्टरनेसनल फिगर समेत प्रशंसा गरेको सन्दीप टाइपको एउटा हाइट भएको फिगरले यो सोच्नुपर्छ। पलको केस त उनलाई थाहा थियो, पलको 6 महिना 7 महिना भइसक्यो। त पल जसरी त्यो केसमा डुबे र उनी उम्किनै नसक्ने गरी डुबे, भोलि मलाई पनि यस्तो सङ्कट आउँछ भनेर सोच्नु पर्दैन। यदि भएको हो भने है, यसमा सन्दीपको पनि त कमजोरी होला। यो एङ्गलबाट पनि हेरौँ नि त, नेपालको कानुन सन्दीपलाई थाहा छ, जब कि 17 वर्षभन्दा 16 18 वर्षभन्दा मुनिका हरेक यो किशोरीहरूलाई नाबालिका भनिन्छ र त्यहाँ सहमतिमै सम्बन्ध गरे पनि त्यो बलात्कार करार हुन्छ र त्यसमा कडाभन्दा कडा सजाय हुन्छ भन्ने सन्दीपलाई थाहा थिएन। घटनाक्रम त पलबाटै सिक्नु पर्थ्यो नि त, उनले त्यो पाठ नसिक्नु। यदि यो घटना भएकै भए पनि यो कुरा सन्दीपले सोच्नु पर्थ्यो, सिक्नु पर्थ्यो। यसमा भएको भए, अब नभएको भए जस्तो सन्दीपको बुवालाई कोट गर्ने हो र यो घटना नभएको कपाल कल्पित हो भने त यसमा कानुनले राम्रोसँग अनुसन्धान गर्नु पर्यो र नेपालको खेल क्षेत्रलाई समाप्त पार्ने देशी विदेशी डिजाइनमा यदि यो खालको उजुरी परेको हो भने यो गम्भीर कुरा हो, यो खेलको भविष्यसँग जोडिएको कुरा हो।
अब त्यसो भए
त्यस कारणले गर्दाखेरि you have to be very sincere, म यही भन्छु।
सन्दीप लामिछाने यदि दोषी देखिए चाहिँ कारवाही हुनुपर्छ भन्ने तपाईँको धारणा त होला नि त त्यो त।
यस्तो हो, मैले दुईवटा कुरा गरेँ, फेरि यसमा लाइपाते दोचारे दैचुरे कुरा होइन, व्यवहारिक कुरो। पहिलो त यदि म त्यही भएर हामी जस्ता मान्छे सांसद मन्त्री बन्न चाहन्छौँ, म पार्लियामेन्टमा जाने हो भने हामी जस्ता मान्छे पुग्ने हो भने एउटा अव्यवहारिक कानुनलाई तुरन्त संशोधन गर्नुपर्ने आवश्यकता छ। म नेपाल सरकार, यो त पङ्गु भइसक्यो, र नेपालको पार्लियामेन्टेरियनहरूलाई, सांसदहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई पनि पर्न सक्छ सांसद महोदय, भोलि तपाईँका छोराछोरी यसमा फस्न सक्छन् है, तपाईँकै छोरो फस्न सक्छ, त यो कानुन निर्माताका सन्तानहरू फस्न सक्छन्। यो अव्यवहारिक कानुन हाम्रो शास्त्र विपरीतको कानुन, हाम्रो शास्त्रले 16 वर्षभन्दा मुनि वा 16 वर्षलाई नाबालिका भन्छ र यस्तो अव्यवहारिक कानुनको जुन खाडल खन्नु भएको छ त्यसमा तपाईँहरूकै सन्तान फस्न सक्छ। माननीय महोदयहरू ख्याल गर्नुहोला। त्यो भएर तुरुन्तै संसदको बहुमत वा 2/3 यो खालको अव्यवहारिक कानुन संशोधन गरेर नाबालिका हुने उमेर 16 वर्ष राखिदिनु होला कृपया।
त्यो गरे समस्या समाधान हुन्छ।
मेरो होइन, एउटा खालको समस्या त समाधान भयो नि त, किनभने शारीरिक जैविक जुन संरचनाको विकास हुन्छ त्यो 18 वर्ष पुग्दासम्म त कतिपय गाउँमा बिहा गर्ने त्यो खालको 18 वर्षभन्दा माथिको बिहा नै गराइदिएका छन्। त्यस्तो हुनुपर्छ भनेको होइन मैले, म त 24-25 भन्दा यता बिहाबारी गर्नु हुँदैन भन्ने पक्षको मान्छे हुँ। अब अर्को कुरा मैले भन्छु, अब कानुन छ, कानुन संशोधन भएको छैन, मौजुदा कानुनमा 18 वर्षलाई नाबालिका भनिएको छ। हामीले कानुन विपरीत कुरा गर्नु भएन, मुलुकी ऐन विपरीत कुरा गर्नु भएन। र यदि यो सम्बन्ध सन्दीपले स्वीकार गर्छन् भने अथवा प्रमाणित हुन्छ भने अब म के भनौँ, बोल बोल माछा मुखभरि पानी।
अब दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले, त्यस्तो नगर्नु पर्थ्यो सन्दीपले।